दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री ओमप्रकाश अर्याल उत्रे कडा एक्सनमा। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। अरबौंको धन सम्पत्ति लुकाएको हुन सक्ने आशंकापछि आर्जु राणा देउवाको बा आमा बस्ने घरमा पनि सीआईबी प्रहरीको छापा। के के भेटियो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एमाले नेता महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी परिचालन। तर यता महेश बस्नेत भन्छन् सरकारले मलाई गिरफ्तार गर्न लागेको भन्दै मिडियामा ट्रायल गर्यो। दर्शकवृन्द, सीआईबीको थप एक्सन। आर्जुको बुवा आमा बस्ने घरमा पनि समेत छापा प्रहरीले मार्यो। जेनजी आन्दोलनका एक घाइतेको उपचारको क्रममा मृत्यु। दर्शकवृन्द, राजनीतिक दलहरू निर्वाचनमा जाँदैन, मुलुकमा बहुपक्षीय द्वन्द्वमा फस्दैछ घनश्याम भूषालको भनाई। कारागारबाट भागेका ठूला अपराधमा संलग्न कैदी फर्काउन चुनौती। र दर्शकवृन्द, एकै दिन 4 सवारी दुर्घटना, 31 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। एकाएक गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए एक्सनमा, भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको बा आमा बस्ने घरमा पनि छापा हानेको छ। सीआईबीको टोलीले आर्जुका बा आमा बस्ने ललितपुरको जावलाखेल स्थित घरमा छापा हानेको सीआईबी स्रोतले पुष्टि गरेको छ। आर्जुको बा आमा बस्ने घरमा छापा हानेको सीआईबीको टोलीले केही कागजात नियन्त्रणमा लिएको स्रोतले बताएको छ, तर कागजात के सम्बन्धी हुन् भन्ने खुलाइएको छैन। दर्शकवृन्द, यसअघि सीआईबीले आर्जुका भाइ भूषणको घरमा पनि छापा हानेको थियो। लगत्तै उनको बा आमा बस्ने घरमा पनि सीआईबीले छापा हानेको हो। अरबौंको धन सम्पत्ति लुकाएको आशंकाप्रति घरमा छापा हानेको स्रोतले जनाएको छ। दर्शकवृन्द, यो सँगै आर्जु राणा देउवाको निद हराम भएको छ। दर्शकवृन्द, यता नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्न सरकारले तयारी अवस्थामा छ। मन्त्रालय स्रोतका अनुसार मन्त्री ओमप्रकाश अर्यालले बस्नेतलाई पक्राउ गर्न निर्देशन दिएका छन्। बस्नेत विरुद्ध शोभा पाठक नामकी महिलाले उजुरी दिएकी छन्। सोही उजुरीको आधारमा उनलाई पक्राउ गर्न लागि भित्री खबर आएको छ। तर दर्शकवृन्द, यता नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले आफूलाई गिरफ्तार गर्न लागेको भन्दै मिडियामा ट्रायल चलाइरहेको बताएका छन्। बस्नेत सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय लोकतन्त्र समृद्धिका निम्ति विदेशी दलालहरूले नेपालले ध्वस्त पार्न खोजिरहेको दाबी दानवी प्रविधिहरूको विरुद्ध आवाज उठाएका कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्ने समेत उनले बताएका छन्। उनले आफ्नो ज्यानको अन्तिम सास रहन्जेलसम्म पनि राष्ट्रियताको पक्षमा बोलिरहने समेत दावी गरे। उनले आफ्नो दायित्वबाट कसैले हेरेसमेन्ट गरेर पनि पन्छाउन नसक्ने समेत उनले बताएका छन्। बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गुन्नुमा बसोबास गर्ने व्यवस्था मिलाएका थिए। सोही भूमिकाप्रति उनीमाथि प्रहार भइरहेको उनको बुझाइरहेको छ। तर दर्शकवृन्द, पहिलो पटक सार्वजनिक भएका महेश बस्नेतले आफ्नो जलेको घरबाट जेनजीहरूलाई आतंककारीको संज्ञा दिँदै कडा चेतावनी दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। काठमाडौँ जेनजी आन्दोलनमा घाइते भएका नुवाकोट 36 वर्षीय लक्ष्मण राईको मृत्यु भएको छ। राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचाररत राईको सोमबार बिहान मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। राईको मृत्युसँगै 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि अस्पताल उपचार क्रममा मृत्यु हुनेको सङ्ख्या 49 पुगेको छ। आन्दोलनमा 2316 जना घाइते भएका थिए। हाल विभिन्न अस्पतालमा 39 जना घाइतेको उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीको मनोविज्ञान अनुसार आफ्नो पार्टीले पुस्तान्तरण प्रक्रिया सुरु गरिसकेको बताएका छन्। हिन्दू धर्मावलम्बीको चाड विजय दशमीको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले यस्तो बताएका हुन्। हाम्रो पार्टीले जेनजीका मागलाई समर्थन गर्दै र पछिल्लो राजनीतिक अवस्थाले सिर्जना गरेको मनोविज्ञानलाई आत्मसात गर्दै सङ्गठनात्मक शुद्धिकरण र सांस्कृतिक रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको छ। शुभकामना सन्देशमा उनले गरेका छन्। दर्शकवृन्द, हालै सम्पन्न केन्द्रीय समितिको बैठकले गम्भीर समीक्षासहित आगामी मङ्सिर विशेष महाधिवेशन मार्फत जेनजी सहित युवाहरूको उल्लेखनीय प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय गरेको प्रचण्डले स्मरण गरेका छन्। वर्तमान जटिलतालाई चिरेर सामाजिक न्याय सहितको समृद्धि नेपाल निर्माणका पक्षमा दशैं जस्ता सांस्कृतिक अन्तर्गुलनका पर्वहरूले प्रेरणा दिने उनको विश्वास रहेको छ। प्रचण्ड नेपाली जनता महान सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दा अधुरा रहेका अग्रगामी रूपान्तरणका मुद्दाहरूलाई गम्भीर आत्मसमीक्षासहित सम्बोधन गर्नुपर्ने जटिल राजनीतिक परिस्थितिमा रहेको समेत उनले बताएका छन्। जेनजीको आन्दोलनपछि विगतमा आफूहरूले संविधान जारी गर्दा राखेको फरक मत र पुरा गर्न नसकेको मुद्दा पुरा गर्ने समय आएको पनि उनले बताएका छन्। दर्शकवृन्द, हामीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका संविधान निर्माणका क्रममा सम्बोधन हुन नसकेको मुद्दा अहिले फेरि मुखरित भएका छन्। प्रचण्डले लेखेका छन्, यो परिस्थितिमा महान जनयुद्धदेखि संविधान निर्माण र कार्यान्वयनसम्म निर्वाह गरेको जिम्मेवारीलाई निरन्तरता दिँदै वर्तमान तरल परिस्थितिलाई अग्रगामी रूपान्तरणतर्फ अघि बढाउन नेकपा माओवादी केन्द्र प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। दशैंले सबै नेपालीलाई राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, पारिवारिक पुनर्मिलन र शोकलाई शक्तिमा बदल्ने प्रेरणा प्रदान गर्ने पनि प्रचण्डको विश्वास रहेको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताएका छन्। जेनजी आन्दोलनमा माग पुराना नेताहरूले नेतृत्व परिवर्तन रहेको भए पनि सङ्कटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भइसकेको बताएका छन्। उनले कार्यकर्ताको भावना दोहन गरेर पुनः शक्तिमा बस्ने परिपाटी सुरु भइसकेको बताएका छन्। मुलुकले आज यहाँ डुबाउन यिनीहरू नै हुन् भनेर समाजमा आक्रोश देखाएर असफल राष्ट्र बनाइन लागेको दावी गरे। अहिलेका नेताहरूबाट राजनीतिक दलहरू निर्वाचनमा नजाने स्पष्ट भइसकेको भन्दै निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान गरे। चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरूले खेल्न सक्ने बताएका छन्। उनले भने, अब हामीसँग दुईवटा बाटो छ। एउटा दलको नेताहरू फेरि पनि रहनका लागि अनेक बहानाबाजी गर्नेछन्। बहानाबाजी सुरु पनि भइसकेको छ। यसको सबैभन्दा भावुकतापूर्ण आम रूपमा कार्यकर्ताको भावना दोहन गरिरहेका छन्। सङ्कटमा यिनीहरू छन्। सङ्कट परेको बेलामा नेतृत्वलाई जोगाउनुपर्छ भन्ने भाष्य खडा गरिँदैछ। वास्तवमा यो सारा सङ्कट तिनीहरूले नै ल्याएका हुन् र यो मुलुकलाई आज यहाँ डुबाउने यिनीहरू नै हुन्। उनले भने, राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन्। समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरू अरू संविधान विरुद्धमा गतिविधि सुरु गर्नेछन्। तिनै नेताहरू देखाएर समाज ती नेताहरूले आक्रोश प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वले समाजमा काम गरिरहनेछन्। अर्थतन्त्र यसैमा पनि ठुलो धक्का लागेको पनि उनले बताएका छन्। महासचिव भुसालले मुलुक बहुपक्षीय द्वन्द्वमा फस्ने चेतावनी पनि दिएका छन्। राजनीतिक पार्टीहरू नसुध्ने हो भने नेपालका नराम्रा दिन अझै बाँकी रहेको उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको बेला मौका छोपेर गौर कारागारबाट भागेका कैदीमध्ये ठूला अपराधमा संलग्नहरू अझै फरार रहेका छन्। उनीहरू सहजै सम्पर्कमा आउँछन् भन्नेमा प्रशासन ढुक्क छैन। उनीहरू कारागार फर्कन कानुनी कारबाहीबाट बच्न प्रहरी र कारागार प्रशासनले निरन्तर आग्रह गरिरहेको छ। जेनजी आन्दोलनबाट तोडफोड आगजनी लुटपाटमा परिणत भएपछि गौर कारागारबाट 291 मध्ये 70 जना मात्र भित्रै बसेका थिए। बाँकी सबै कारागार ताला फोडेर बाहिर निस्के। तीमध्ये 17 जना कैदीले भारतीय क्षेत्रबाट भारतीय सीमा सुरक्षा बल एसएसबीले पक्राउ गरी गौर कारागार पठाएको थियो। सबैभन्दा बढी तनाव गम्भीर अपराध, हत्या, हात हतियार, खरखजना, डकैती, अनुसन्धान, खोटा मुद्दा, अपहरण तथा शरीर बन्धक र जबरजस्ती करणी मुद्दामा सजाय पाएकाहरू फरार भएको र उनीहरू आउने सम्भावना न्यून रहेको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताएका छन्। दर्शकवृन्द, सामान्य कसुरमा जेल परेका र सजाय सकिने लायकहरू धेरैजसो कारागार फर्किए। उनले भने, ठूला अपराध गरेकाहरू फर्केलान् जस्तो लागेन। उनीहरूलाई व्यापक खोज तलास गरेर ल्याउनु पर्ने अवस्था भएको उनको भनाइरहेको छ। प्रशासनलाई सबैभन्दा बढी तनाव भारतीय कैदीबन्दीको छ। भदौ 24 गतेको आन्दोलनको आडमा गौर कारागारबाट 17 जना भारतीय कैदी फरार भएका थिए। तीमध्ये 5 जना भारतीय सीमा सुरक्षा बलले पक्राउ गरी नेपाल प्रहरीलाई बुझाएको थिए। अहिले पनि 12 जना फरार रहेको कारागार प्रमुख मनिष झाले जानकारी दिएका छन्। उनीहरू सबै भारत प्रवेश गरिसकेको प्रहरीको आशंका रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुली माडी असोज 13 गते बडा दशैंका कारण बीपी राजमार्ग मदन भण्डारी राजमार्ग यात्रुको चाप बढेसँगै सिन्धुलीको विभिन्न ठाउँमा सोमबार 4वटा सवारी दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 6 भालु खोलामा डबल क्याब बलेर सुनकोशी नदीमा खस्दा 13 जना र कमलामाई नगरपालिका 2 चियाबारी नजिक मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका। त्यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत दुधौली नगरपालिका 5 धारी धुम्सीमा बस दुर्घटना हुँदा 14 जना र उक्त वडाकै ठाकुर खोला पुल नजिक मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ र सिन्धुलीको धापाचोक आउँदै गरेको बा 20 6 931 नम्बर डबल क्याब बलेरो अनियन्त्रित भई सुनकोशी गाउँपालिका 6 भालुखोलामा सडकबाट अन्दाजी 50 फिट तल सुनकोशी नदीमा खसेर दुर्घटना भएको थियो। उक्त दुर्घटना बलेरोमा सवार चालकसहित 13 जना घाइतेहरूको सशस्त्र प्रहरी नेपाल प्रहरीले उद्धार गरी खुरकोट स्थित सुनकोशी सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। बडा दशैंको सातौँ दिन आज नेपाली सेना सैनिक मन टुडी खेलमा फुलपाती बढाई विशेष समारोह आयोजना गरेको छ। फुलपाती बढाई समारोह धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। उक्त कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायत सहभागी भएका छन्। उक्त कार्यक्रममा विभिन्न खालको प्रस्तुति भएका छन्। बढाई कार्यक्रम नेपाली सेनाले राइफल र तोपको साथै मार्च पास गरेको छ। सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरेको छ। सेनाको बढाई टोलीबाट इज्जत अर्पण कवादमा भाग लिएका विभिन्न गुल्मदार बढाई मार्च पास सहितको बढाई र षट्कोण चिन्हबाट बढाई प्रस्तुत गरिएको छ।